वचनमा स्वागत भन्न चाहे। म वचन बोल्दै गर्दा कति मैले तलमाथि गर्छु होला, परमेश्वरले क्षमा गर्नुभएको होस् र तपाईँले पनि क्षमा गर्नुभएको होस्। आज वचनको मैले टपिक बनाइलिएको छु, पवित्र आत्मा चाहिँ हाम्रो शक्ति भनेर मैले टपिक बनाइलिएको छु। हामी पवित्र आत्माको बारेमा आज वचन सुन्नेछौँ। परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो, वचनै प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, येशू ख्रीष्ट नै पवित्र आत्मा हुनुहुन्थ्यो वचनले हामीलाई भन्दछ। जब पवित्र आत्मा आउनुभयो तब मानिसहरूमा चाहिँ शक्ति आएको कुरा हामी पाउँदछौँ है। साँच्चै नै अब हामी हेर्ने हो भनेदेखि 12 जना प्रेरितहरू थिए, प्रभु येशूसँग हिँड्ने चेलाहरू, उहाँको नजिकको साथीहरू। तर जब पवित्र आत्मा नआइन्जेलसम्म चाहिँ उनीहरूले कुनै शक्तिको कामहरू उनीहरूले गरेको हामी पाउँदैनौँ। तर जब पवित्र आत्मा ओर्ली आउनु भएपछि चेलाहरूले चाहिँ एकदमै शक्तिशाली कामहरू गरेको हामी पाउँदछौँ। हामी वचनबाटै हेर्नेछौँ। अहिले तपाईँहरू मत्ती 3 अध्यायमा तपाईँहरू आउनुहोस्। 16 र 17 म तपाईँहरूको बिचमा लिएको छु। मत्ती 3:16 र 17। 16 र 17 म तपाईँहरूको बिचमा लिएको छु। यहाँ यसो लेखेको छ, अनि येशू बप्तिस्मा लिन तुरुन्तै पानीबाट अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्माबाट ढुकुर झैँ ओर्ली आउनुभएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर भनेको छ। आज साँच्चै नै पवित्र आत्मा चाहिँ हाम्रो शक्ति भनेर मैले किन यो तपाईँहरूको टपिक मैले बनाइलिएको छु भनेदेखि आज प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको स्वयं पुत्र हुनुहुन्थ्यो, उहाँलाई पनि पवित्र आत्माको आवश्यकता पर्यो। उहाँलाई पवित्र आत्मा नदिएसम्म उहाँले कुनै पनि शक्तिको कुरा, आश्चर्य कामहरू, रोगी बिरामी निको पारेको कुराहरू हामी कहीँ पनि पाउँदैनौँ। जब उहाँले बप्तिस्मा लिनुभयो अनि पवित्र आत्मा ढुकुरको स्वरूपमा उहाँमाथि आउनुभयो, अनि जब उहाँमाथि आउनुभएपछि उहाँले चाहिँ शक्तिशाली कामहरू गर्नुभएको छ, आश्चर्य कामहरू गर्नुभएको छ है। जब परमप्रभु परमेश्वरले पितालाई चाहिँ, पुत्रलाई चाहिँ पवित्र आत्मा दिनुभयो अनि पहिले उहाँले चाहिँ आश्चर्य काम गर्नुभयो चाहिँ विवाह भोजमा चाहिँ पानीलाई दाखरस बनाउनु भएको थियो। जब पवित्र आत्मा उहाँमाथि आउनुभयो तब चाहिँ शक्तिको कुराहरू चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। यदि परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई पवित्र आत्माको आवश्यकता पर्छ भने हामीलाई झन् कति बढी हामीलाई आवश्यकता पर्छ शक्ति पाउनुको निम्ति है। साँच्चै नै आज परमेश्वरले त पवित्र आत्मा चाहिन्छ भने तपाईँ हामीलाई पनि एकदमै महत्त्वपूर्ण, हामीलाई पवित्र आत्मा हामीलाई एकदमै आवश्यकता छ। पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्माले चाहिँ हामीलाई बाटो देखाउने काम गर्दछ, हामीलाई डोर्याउने काम गर्दछ है। जुन पवित्र आत्मालाई हामीले लिएर चाहिँ पवित्र आत्माले भनेको अनुसार हामी चल्यौँ भने हामी जे पनि हामी गर्छौँ प्रभुको निम्ति हामी गर्न सक्नेछौँ। अनि तपाईँहरू कोरिन्थीको पहिलो कोरिन्थीको पुस्तकमा तपाईँहरू आउनुहोस्, पहिलो कोरिन्थी 6:19 र 20 लाई म तपाईँहरूको बीचमा लिएको छु। यहाँ यसरी लेखेको छ पहिलो कोरिन्थी 6:19 मा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ भनेर भनेको छ है। साँच्चै नै आज तपाईँ हामी चाहिँ पवित्र आत्मा मन्दिर हौँ, यो कुरा हामी सबैले थाहा छ। यदि तपाईँ हामी पवित्र आत्मा मन्दिर हौँ भनेदेखि हामीभित्र को बास गर्नुहुन्छ? पवित्र आत्मा बास गर्नुहुन्छ। यदि पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ भने हामी साधारण व्यक्ति होइनौँ, हामी चाहिँ असाधारण व्यक्ति, हामी चाहिँ शक्तिशाली व्यक्ति, हामी चाहिँ पवित्र आत्मालाई बोकेर हिँड्ने व्यक्ति, हामी चाहिँ डल्लै येशू ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्ति। पवित्र आत्मा नै येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यही भएर म तपाईँहरूको बिचमा यो भन्दैछु। र साँच्चै नै तपाईँ हामी चाहिँ आफ्नै होइनौँ भनेर भनेको छ है। हामी चाहिँ आफ्नै होइनौँ भनेर भनेको छ। साँच्चै नै तपाईँ हामी चाहिँ पवित्र आत्मा मन्दिर हौँ। पवित्र आत्मा मन्दिर हौँ भनेदेखि तपाईँ हामी भित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ है। यदि पवित्र आत्मा बास गर्नुहुन्छ भने तपाईँ हामीले पनि शक्तिशाली काम गर्नु सक्नु पर्दछ पवित्र आत्माद्वारा है। आज तपाईँ हामीले शक्तिशाली काम गर्न किन सकिरहेका छैनौँ? आज पवित्र आत्माले किन चाहिँ उहाँले काम गर्न सक्नुभएको छैन? पवित्र आत्मा चाहिँ उहाँ व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा चाहिँ रुनुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ, पवित्र आत्माले कार्य गर्नुहुन्छ है। आज पवित्र आत्मालाई कार्य गर्नको निम्ति चाहिँ शरीर चाहिन्छ है। त्यही भएर तपाईँ हामीलाई यहाँ भनेको छ नि, तिमीहरू चाहिँ पवित्र आत्मा मन्दिर हो भनेर भनेको छ। आज हामी चाहिँ पवित्र आत्मा बोकेर हिँड्ने व्यक्तिहरू हौँ। पवित्र आत्माले चाहिँ कार्य गर्नको निम्ति, शक्तिशाली काम गर्नको निम्ति, पवित्र आत्मा बोल्नको निम्ति चाहिँ उहाँलाई शरीरको आवश्यकता छ। त्यो शरीर चाहिँ तपाईँ हामी हो। आज तपाईँ हामी चाहिँ पवित्र आत्माले काम गर्नका लागि चाहिँ तपाईँ हामीलाई बोलाइएका व्यक्तिहरू हौँ। त्यो भएको कारण तपाईँ हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ हाम्रो पुरो हृदय दिन सक्नुपर्छ है। आज तपाईँ हामीले किन चाहिँ परमेश्वरको पवित्र आत्मालाई चाहिँ काम गर्न दिनु सकिरहेका छैनौँ भन्दाखेरि चाहिँ आज तपाईँ हामी चाहिँ 50% परमेश्वरलाई, 50% नभनौँ 40% मात्रै परमेश्वरलाई अनि 60% चाहिँ हामीले संसारको कुरोलाई दिएको कारणले चाहिँ पवित्र आत्माले तपाईँ हाम्रो बिचमा, तपाईँ हामीद्वारा चाहिँ काम गर्नु सकिराख्नु भएको छैन है। तर परमेश्वरले चाहिँ हाम्रो हृदयले चाहिँ 100% 100 उहाँले चाहिँ चाहनुहुन्छ। अनि मात्रै तपाईँ हामीले चाहिँ पवित्र आत्मा हामीद्वारा काम गर्नुहुन्छ, हामीद्वारा अचम्म काम गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ, चङ्गाइको कामहरू, छुटकारा कामहरू गर्न सक्नुहुन्छ पवित्र आत्माले। आज धेरैपल्ट हाम्रो मण्डलीमा परमेश्वर पवित्र आत्मा बोल्नुभएको छ, तिमीहरू एकतामा हौ, एकतामा हौ भनेर भनेको छ। आज आगापे मण्डलीको प्रार्थनाले चाहिँ मुर्दाहरू बिउतनेछ भनेर भनेको छ, लङ्गडो हिँड्नेछ भनेर भनेको छ। आज त्यो काम खोइ है। आज यो कुरामा तपाईँ हामी बुझ्नुपर्ने कुरा यहाँनिर छ कि हाम्रो अगमवक्ता र पास्टरको प्रार्थनाले मात्रै मुर्दाहरू बिउतन सम्भव छैन। आज तपाईँ हामी पवित्र आत्मा मन्दिर हौँ भनेदेखि आज जम्मै जम्मै यहाँभित्र जतिजना हामी विश्वासी छौँ आगापे मण्डलीमा, प्रत्येक मण्डली परिवार हामी पवित्र आत्माले भरिनु आवश्यक छ। जब तपाईँ हामी पवित्र आत्माले भरिन्छौँ तब परमेश्वर पवित्र आत्माले तपाईँ हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ, मुर्दाहरू बिउताउनुहुनेछ है, लङ्गडो हिँड्नेछ। हालेलुया। तर जब तपाईँ हामीले पवित्र आत्मालाई काम गर्न दिँदैनौँ नि, तर यो काम मण्डलीमा हुनु असम्भव छ। त्यो भएको कारण तपाईँ हामी यहाँ जति पनि विश्वासीहरू छौँ नि, हामी साधारण विश्वासी होइनौँ, हामी त पवित्र आत्मा बोकेर हिँड्ने व्यक्ति हौँ। हामी साधारण व्यक्ति होइनौँ, तर तपाईँ हामी चाहिँ असाधारण व्यक्ति, हामी चाहिँ शक्तिशाली व्यक्ति हौँ है। आज मुर्दालाई चाहिँ बिउताउने व्यक्ति र हामी तपाईँ हौँ। हाम्रो जीवनहरू परमेश्वर पवित्र आत्माले त्यो काम गर्न चाहनुहुन्छ। अब त्यो पवित्र आत्माले चाहिँ काम गर्न दिने चाहिँ तपाईँ र म है। आज हामीले कतिपल्ट हाम्रो व्यस्तताले गर्दाखेरि हामी सेवा सङ्गतिलाई दिन रहेका छैनौँ, हामी परमेश्वरलाई समय दिइरहेका छैनौँ, हामी बाइबल अध्ययन गर्न सकिरहेका छैनौँ, आज हामी प्रार्थना गर्न सकिरहेका छैनौँ। हामी संसारकै धन दौलत है, लोभ लालच, हाम्रो हृदयहरू हामीले चाहिँ भरिराखेका छौँ। पवित्र आत्मा जब तपाईँ हामीले जब मुक्तिदाता प्रभु येशूलाई विश्वास गरेर ग्रहण गर्यौँ, त्यसै दिन परमेश्वरले हामीलाई पवित्र आत्मा दिइसक्नु भएको छ। त्यो शक्ति हामीले पाइसकेका छौँ। तर पवित्र आत्मा तपाईँ हामी भित्र बास गर्नुहुन्छ, तर हाम्रो हृदयमा चाहिँ तपाईँ हामीले चाहिँ संसारकै कुरालाई हामी बास गर्न दिइराखेका छौँ। पवित्र आत्मा त पर कुनामा लुकेर बिचरा लुकेर बसिरहेको छ। पवित्र आत्मा हामीले कहिले छोडेर जानुहुन्न। तर पवित्र आत्माले तपाईँ हामीले जब हाम्रो हृदयलाई शुद्ध र पवित्र पार्न सक्दैन, तब पवित्र आत्माले कार्य गर्न सक्नुहुन्न। तर तपाईँ हामीले पवित्र आत्मालाई चाहिँ हाम्रो हृदयलाई चाहिँ पवित्र पार्यौँ भने पवित्र आत्मालाई चाहिँ तपाईँ हाम्रो जीवनबाट कार्य गर्नु सक्नुहुनेछ। त्यही भएर परमेश्वरले भनेको छ, तिमीहरू चाहिँ आफ्नै होइनौ भनेर भनेको छ। हामी चाहिँ आफ्नो होइनौ, हामी चाहिँ सबै परमेश्वरले चाहिँ हामीलाई दिनुभएको, हाम्रो शरीरलाई त परमेश्वरले बनाउनु भएको माटोको डल्लाबाट, यो कुरा हामी सब प्रष्टै थाहा छ है। परमेश्वरले हामीलाई बैनाको रूपमा चाहिँ पवित्र आत्मा दिनुभएको छ। क्रुसमा सबै हाम्रो निम्ति परमेश्वरले बलिदान हुनुभएको छ। र हामी आफै भन्छौँ म मेरै हो भन्छौँ, तर तपाईँ हामी चाहिँ म हाम्रो होइनौँ, हामी चाहिँ परमेश्वरको हौँ। तपाईँलाई सुसमाचार यूहन्ना 14 अध्यायमा तपाईँहरू आउनुहोस्। सुसमाचार यूहन्ना 14 को 26 र 27 म तपाईँहरूको बिचमा पाठ गर्न गइरहेको छु। म अलिक चाचा लानेछु आज प्रभु भोज पनि भएको कारणले। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका कुरा सबै कुरा तिमीहरूलाई याद दिनुहुनेछ। आज परमेश्वरको वचन हामी पाउँदछौँ, शान्तिमा म तिमीहरूसँग छोडिराख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिएको जस्तो म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर भनेको छ है। आज सल्लाहकार चाहिँ पवित्र आत्मा। जब येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि चेलाहरूलाई, 12 जना चेलाहरूलाई परमेश्वरले भन्नुभएको यो वचन हो है। जब उहाँले चाहिँ सल्लाहकारको रूपमा भनेको, जब सल्लाहकार चाहिँ को हुनुहुन्छ भन्दा पवित्र आत्मा है। तपाईँ हामीसँग अहिले यस सल्लाहकार पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो जीवनमा, हाम्रो शरीरभित्र चाहिँ बास गर्नुहुन्छ है। त्यही भएर सल्लाहकारले चाहिँ हामीलाई जे भन्छ नि त्यो कुरा चाहिँ हामी मनन गर्छौँ, त्यो कुरा चाहिँ हामी गऱ्यौँ भने हामी कहिले पनि हामी विफल हुँदैन, तपाईँ हामी सफल हुन्छौँ। हामी पवित्र आत्माको कुरा गर्ने हो भनेदेखि हामी सोलु मण्डली बनाउन जाँदाखेरि परमप्रभु परमेश्वर हामीसँग पवित्र आत्मा बोल्नुभयो अनि त्यसपछि हामी मण्डलीबाट हामी गएका थियौँ। र हाम्रो प्रार्थना अनि पवित्र आत्मा बोल्नुभएको कुराले हामी पक्रेको कारणले चाहिँ तपाईँ हामीलाई त्यत्रो खेदो सतावट गर्दै गर्दा पनि हामी विजय भएका छौँ। यदि पवित्र आत्मा नबोल्नु भएको हो भनेदेखि हामी त्यो काम गर्न सम्भव थिएन। तर पवित्र आत्मा जब तपाईँ हामीसँग बोल्नुहुन्छ नि, त्यो कुरा चाहिँ हामी नहिचकिचाइकन त्यो काम गर्दा हामी सफल हुन्छौँ, विजय हुन्छौँ। तर हामी आफ्नै तरिका, आफ्नै योजना गऱ्यौँ भने चाहिँ त्यो असम्भव कुरा हो है। त्यही भएर पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुन्छ। हाम्रो सल्लाहकार हामीले जे भन्छ त्यो कुरा चाहिँ हामी गऱ्यौँ भने परमप्रभु परमेश्वरले शक्तिशाली कार्यहरू गर्नुहुन्छ। अनि तपाईँहरू कोरिन्थीको पुस्तकमा फेरि तपाईँहरू आउनुहोस्, कोरिन्थी पुस्तकमा कोरिन्थी 3 को 16 र 17, 16 मा यसरी छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्मा मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले पवित्र आत्मा मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ भनेर भनेको छ है। आज त्यही कुरा यहाँ दोहोरिएको छ। आज जो व्यक्ति चाहिँ पवित्र आत्मा चाहिँ को मन्दिर चाहिँ तपाईँ हामी हौ। यदि तपाईँ हामीले हाम्रो मन्दिर पवित्र आत्मा मन्दिर हाम्रो हृदयले चाहिँ बिटुलो पर्यो भने परमप्रभु परमेश्वरले के भन्नुभएको छ? त्यो मन्दिरलाई चाहिँ म नष्ट गर्छु भनेर भनेको छ है। आज तपाईँ हामीले साँच्चै नै हाम्रो हृदयलाई चाहिँ पवित्र आत्मा मन्दिर बनाउन सकेनौँ भने त्यो पवित्र आत्मा मन्दिर चाहिँ परमप्रभु के भन्नुहुन्छ? म नष्ट पार्नेछु भनेर भन्नुभएको छ है।
किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ भनेर। आज तपाईँ हाम्रो चाहिँ हृदयलाई चाहिँ एकदमै पवित्रता र शुद्धतामा राख्नुपर्ने कुराहरू यहाँ पाउँदछौँ, किनभने हाम्रो हृदयमा चाहिँ परमप्रभु परमेश्वर पवित्र आत्मा चाहिँ बास गर्नुहुनेछ। अनि 1 कोरिन्थी 6 को 6 अध्यायमा तपाईँहरू आउन सक्नुहुन्छ। 6 को 19 र 20 पनि म तपाईँको बिचमा पाठ गर्नेछु। ए सरी, प्रेरित 8 को 1 मा उल्टो भनेछु। तपाईँहरू अलिकति उल्टो, अहिले पनि म उल्टो भनेछु, सरी। प्रेरित 1 को 8 चाहिँ, ल 8 को 1 होइन, 1 को 8 चाहिँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा र सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर भनेको छ। आज प्रभु येशू ख्रीष्टले चाहिँ 12 जना चेलाहरूलाई यहाँ भन्दै हुनुहुन्छ कि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा र सारा यहूदियामा र सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर भनेको छ है। अनि अघि नै मैले भनिहालेँ, जब प्रभु येशू ख्रीष्ट स्वर्ग नगएसम्म चाहिँ चेलाहरूले येशू ख्रीष्टसँगै बसे, खाए, पिए, तर उनीहरूले कुनै पनि शक्तिको कुराहरू चाहिँ उनले गर्न सकेका थिएन, कुनै अचम्म कामहरू, आश्चर्य कामहरू गर्न सकिरहेका थिएन है। तर परमप्रभु परमेश्वर येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुभन्दा अगाडि नै चेलाहरू भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर भनेको छ। आज तपाईँ हामी पनि ख्रीष्ट येशूको हामी पनि चेलाहरू हौँ है। आज तपाईँ हामीलाई पनि पवित्र आत्माको आवश्यकता पर्छ। पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो शक्ति हो है। पवित्र आत्मा हाम्रो शक्ति नभइकन तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ। जब पवित्र आत्मालाई हामी कार्य गर्न दिन्छौँ तब हामी शक्तिशाली बन्न सक्छौँ। प्रेरित दुईमा तपाईँहरू आउनुहोस्। प्रेरित 2 को 1 देखि 4 सम्म म तपाईँहरूको बिचमा पाठ गर्नेछु। 1 मा यसो लेखेको छ, प्रेरित 2 को 1 मा, जब पेन्टेकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो आवाजको बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरियो। आगोको जिब्रा जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न थाले भनेर भनेको छ है। प्रभु येशू ख्रीष्टले चाहिँ उहाँ क्रुसमा जानुभन्दा अगाडि चेलाहरूले भनेको थियो, तिमीहरू चाहिँ यरूशलेमदेखि अन्त कहीँ नजाऊ भनेर भन्नुभएको थियो। अझ त्यो कुरा चाहिँ चेलाहरूले एकदमै पालन गरेको छ र उनीहरू चाहिँ यरूशलेममा चाहिँ माथिल्लो तलामा गएर चाहिँ उनीहरूले एउटै मन, एउटै तन, एउटै हृदय भएर चाहिँ उनीहरू प्रार्थना गरिरहेका थिए। जे कुरा उनीहरूको थियो त्यो बारी चोरी गर्थे। उनीहरू जग्गा जमिन बेचेर जसलाई खाँचो पर्थ्यो त्यो उनीहरूले बारी चोरी गरेर एकले अर्कालाई उठाउने कामहरू गर्थे। तिनीहरू चाहिँ एउटै मन भएर त्यहाँ भेलाकाई भएको छ। त्यो पेन्टिकोसको दिनमा चाहिँ तिनीहरू एकै ठाउँमा भेला भएका थिए है। आज परमेश्वरले किन चाहिँ एकताको, एकदमै एकताको कुरा गर्नुहुन्छ है? त्यो पेन्टिकोसको दिन उनीहरू एकै ठाउँ भेला भएका थिए। आज तपाईँ हामी एउटै मन एउटै हृदय भएर हामी एउटै मनका हुन्छौँ नि, तब परमेश्वरले हाम्रो बिचमा कार्य गर्नु सुरु गर्नुहुनेछ। जब तपाईँ हामीले एउटा तीत भरिने, एउटा बाङ्गिएर यता टेरिने, अर्को एउटा खुस्किने त्यस्तो गऱ्यौँ भने पवित्र आत्माले काम गर्न सक्नुहुन्न, हाम्रो बिचमा आश्चर्य कामहरू हुन सक्दैन। तर तपाईँ हामी चाहिँ एउटै मन एउटै हृदय बन्यौँ भने चाहिँ परमप्रभु परमेश्वर हाम्रो बिचमा कार्य गर्नुहुन्छ। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो भन्ने भनेको छ। जब उनीहरू चाहिँ एकै ठाउँमा भेला भएर एउटै मन भएर चाहिँ उनीहरू चाहिँ जब उनीहरू भेला भए, त्यहाँ भेलाकै हुने मध्येमा तपाईँहरूको बिचमा म भन्न चाहेँ, त्यो भेलाकै हुने मध्येमा त्यहाँ चेलाहरूसँग 120 जना व्यक्तिहरू थिए। त्यतिखेर 120 जना व्यक्तिहरू थिए। त्यो उनीहरू एकै ठाउँमा, उनीहरू एकै ठाउँ एउटै मन एउटै हृदय भएर चाहिँ परमप्रभु परमेश्वरको महिमा गरिरहेका थिए। तब स्वर्गबाट चाहिँ अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो भन्ने भनेछ। त्यो आवाज चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो, पवित्र आत्माको आवाज थियो। त्यो कुरालाई चाहिँ उनीहरू बसेको घरै पुरै घरै भरिएको छ है पवित्र आत्माले। अनि 3 चाहिँ छ, आगोको जिब्रो जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे भन्ने भनेछ है। जब उनीहरू चाहिँ बसेको ठाउँमा चाहिँ आगोको पवित्र आगोलाई चाहिँ पवित्र आत्मालाई जनाउँछ। आगो अनि पानी अनि ढुकुर, यो कुरालाई चाहिँ पवित्र आत्माको सङ्केत गर्दछ। त्यो आगोको जिब्रो चाहिँ तिनीहरूकोमा देखा परे भन्ने भनेको छ है। त्यो 120 जना माथि चाहिँ देखा परे है, भाग भाग भएर हरेक माथि चाहिँ माथि बसे भनेपछि त्यो आगोको जिब्रो चाहिँ पवित्र आत्मा चाहिँ प्रत्येक त्यो 120 जना माथि नै भाग भाग भएर चाहिँ बसेको कुरा हामी यहाँ पाउँदछौँ। अनि 4 भनेको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे भन्ने भनेको छ। जब उनीहरूले पवित्र आत्मा उनीहरूमाथि बास गर्नुभयो, ओर्ल्याउनु भयो, तब चाहिँ सबै त्यो मानिसहरू चाहिँ त्यहाँ जतिजना भेला भए तिनीहरू चाहिँ अन्य भाषाहरू बोल्न थाले भन्ने भनेको छ है। त्यो भएको कारणले आज तपाईँ हामीले चाहिँ एकदमै तिर्सना गर्नुपर्ने कुरो चाहिँ पवित्र आत्मा र पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा कार्य गर्नु दिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि तपाईँहरूको बिचमा म प्रेरित 1:8 नै म तपाईँहरूको बिचमा पाठ गर्नेछु। अघि पनि मैले यो पाठ गरेको छु। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ भनेर भनेको छ। जब त पवित्र आत्मा आउनुहुन्छ तब हामी पाइसकेका छौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँ हामी चाहिँ कार्यान्वयन गर्न दिनु पर्यो, पवित्र आत्मालाई चाहिँ स्थान दिन सक्नु पर्यो। तर हाम्रो हृदयमा चाहिँ पवित्र आत्मालाई हामी स्वागत गर्न सक्नु पर्यो, अनि मात्र तपाईँ हामीले चाहिँ शक्ति पाउनेछौँ है। प्रेरित 2:13 म तपाईँहरूको बिचमा पाठ गर्नेछु। प्रेरित 2:13। जब मानिसहरूले 120 जना मानिसहरूले चाहिँ चेलाहरू चाहिँ अन्य भाषाहरूमा बोल्न थाले, त्यहाँ धेरै मान्छेहरू भेलाकाई भएका थिए। त्यहाँ धेरै मान्छेहरू अन्य जातिहरू मान्छेहरू आएका थिए। र यिनीहरूले चाहिँ के भनेको छ, यहाँ 13 तपाईँहरूको बिचमा म पाठ गर्न गइरहेछु। तर अरूले हाँसो गरेर भने तिनीहरू नयाँ मतले मातेका छन् भनेको छ। जब चेलाहरूमाथि पवित्र आत्मा ओर्लिनुभयो अनि परमप्रभु परमेश्वर शक्तिको काम गर्नुभयो र प्रत्येकले अन्य भाषाहरू बोल्न थाले अनि त्यहाँको मानिसहरू अचम्मित भएका छन् है। तिनीहरू छक्कै परेका छन्, अन्यलमा परेका छन्। एकले अर्कालाई भन्न लागेको छ, यसको अर्थ के हो भनेर चाहिँ उनीहरूले खन्तलास गर्न थालेका छन्। तर अरूले चाहिँ भनेका छन् यिनीहरू चाहिँ नयाँ मतले मातेको हो भनेर भनेको छ है। अनि म तपाईँहरूलाई को बिचमा प्रेरित 2:14 पनि पाठ गर्नेछु। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दा, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्। अनि 15, किनभने तपाईँहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्रै बजेको छ। 16, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो है। जब मानिसहरूले चाहिँ पवित्र आत्मा ओर्लेपछि अन्य भाषाहरू बोल्दै गरेको सुन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ यिनीहरू चाहिँ नयाँ मतले मातेको छ यिनीहरू भनेर भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ पवित्र आत्मालाई चाहिँ भरिभराउ भएर चाहिँ पत्रुस चाहिँ त्यहाँ खडा भएको छ है।
पत्रुस खडा भएर के भनेको छ? पत्रुसले 11 जनामा उठेर चाहिँ उच्च स्वरले तिनीहरूलाई भनेको छ, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस्, मेरा कुरा सुन्नुहोस् भनेर चाहिँ पत्रुस खडा भएको छ है। आज तपाईँ हामी त पत्रुस जस्तै हाम्रो मण्डलीमा तपाईँ हामी पनि खडा हुन आवश्यकता छ। जब तपाईँ हामी खडा हुन्छौँ नि, परमेश्वरले हाम्रो बिचमा शक्तिशाली काम गर्नुहुनेछ पवित्र आत्माले। पन्ध्रले भन्छ, किनभने तपाईँहरूलाई ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्रै बजेको छ भनेर भनेको छ है। त्यो मानिसहरूले चाहिँ यिनीहरू चाहिँ अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ नयाँ मतले मातेको छ भन्दै गर्दा चाहिँ पत्रुसले चाहिँ भनेको छ, यिनीहरू तपाईँले ठान्नुभएको जस्तै होइन, यिनीहरू चाहिँ मातेका छैन, किनकि यिनीहरू चाहिँ अहिले चाहिँ बिहानको 9 मात्रै बजेको छ भनेर भनेको छ। तर योएल अगमवक्ताद्वारा भनेको कुरा यही हो भनेर भनेको छ है। योएल अगमवक्ताले गरेको अन्त्यको दिनमा चाहिँ जवानहरूले चाहिँ अन्य भाषामा अगमवाणी बोल्नेछन् र बुढापाकाहरूले चाहिँ सपना दर्शन हुन्छ भनेर योएल अगमवक्ताले अगमवाणी गरेको थियो। त्यो कुरा चाहिँ यहाँ पुरा भएको छ भनेर चाहिँ पत्रुसले चाहिँ भनेको छ। अनि तपाईँहरूलाई प्रेरित 10:44 तपाईँहरू आउनुहोस्। प्रेरित 10:44 44मा यसरी लेखेको छ, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो भनेर भनेको छ। जब योएल अगमवक्ताले भनेको वचन पुरा हुनलाई यो भएको भन्दै पत्रुसले भन्दै थियो, त्यतिखेर नै सबै त्यो वचन सुन्नेहरूमाथि चाहिँ पवित्र आत्मा ओर्लनु भएको कुरा हामी पाउँदछौँ है। अनि तपाईँहरू बिचमा म 45 भने, अन्य जातिहरूमाथि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए भनेको छ। जब चाहिँ त्यतिखेर चाहिँ अन्य जातिहरूमाथि पनि पवित्र आत्मा आउनुभयो र बस्नुभएको देखेर चाहिँ यो यहुदीहरू विश्वासीहरू चाहिँ आश्चर्यचकित भएको कुरा हामी पाउँदछौँ। अनि 46 पढ्नुहुन्छ, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ र भन्ने भनेको छ। जब त वचन सुन्नेमाथि पवित्र आत्मा ओर्लनु भयो, अनि पवित्र आत्मा प्रत्येकको जीवनमा अन्य जातिमाथि पनि पवित्र आत्मा आउनुभएको कुरा हामी यहाँ पाउँदछौँ। जब पवित्र आत्मा आउनुभएपछि तिनीहरूले चाहिँ बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ है। धेरै सङ्ख्यामा वृद्धि भएर गएको कुरा हामी पाउँदछौँ। म छिटो गइरहेछु। प्रेरित 6:2 तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ दुईमा प्रेरित 6:2 यसरी लेखेको छ, तब 12 चेलाहरूको सामुबाट बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने र पियाउने सेवा गर्नु हामीलाई उचित छैन। अनि 3मा, यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय बिताउँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलतस, फिलिप, प्रोखरस, निकोनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने भनेर भनेको छ है। अनि जब 120 जनाको बिचमा चाहिँ त्यतिखेर चाहिँ एक 12 जना चेलाहरूले चाहिँ त्यो 120 जनाको निम्ति चाहिँ के गरिरहेको रहेछ यहाँ हामी देख्दछौँ। उनीहरूले चाहिँ खानाहरू पकाएर खुवाउने, यताउता गर्ने, सबैलाई हेरचाह गर्ने उनले चाहिँ गरिरहेका थिए। 12 जना चेलाहरूले चाहिँ त्यहाँ 120 जनामा 12 जना चेलाहरूले चाहिँ त्यो गर्दै थिएछ। जब पत्रुसले यहाँ के भनेछ, 12 चेलाहरूलाई, चेलाको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने र पियाउने सेवा गर्न हामीलाई उचित छैन, हुँदैन भनेर पत्रुसले चाहिँ भनेको छ। 12 जना चेलाहरूलाई बोलाएर चाहिँ हामीले परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने र पियाउने सेवामा हामीलाई उचित छैन भनेर भनेको छ। त्यतिखेरसम्म चाहिँ पत्रुस 12 जना चेलाहरू चाहिँ खुवाउने पियाउने काममा चाहिँ उनीहरू व्यस्त भएको कुरा हामी यहाँ पाउँदछौँ। तर तिनमा चाहिँ यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ भनेको छ। अनि त्यसपछि चाहिँ पत्रुसले भनेको छ, पवित्र आत्माले भरिएका र सबै मानिसबाट सम्मान पाएका व्यक्ति हामी 7 जनालाई छानौँ भनेर चाहिँ पत्रुसले भनेको छ। अनि 4मा, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय बिताउने छौँ भनेर भनेको छ। अनि 12 जना चेलाको चाहिँ खुवाउने र पियाउनेमा चाहिँ 7 जना व्यक्तिलाई नियुक्त गरेर तपाईँ हामी चाहिँ 12 जना चाहिँ वचन र सेवक, वचनको सेवकाईमा सम्पूर्ण समय बिताउँ भनेर चाहिँ पत्रुसले भनेको छ। अनि 5मा यसरी लेखेको छ, यी कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिसहरूलाई तिनीहरूले तिनीहरूकोमा बोलाए भनेर भनेको छ है। त्यहाँनिर 7 जना व्यक्तिहरू चाहिँ उनीहरूले चाहिँ छानेको छ, पवित्र आत्माले भरिएका। त्यो व्यक्ति कसो? त्यो 7 जना व्यक्ति पवित्र आत्माले भरिएका। आज तपाईँ हामीले हेर्छौँ भनेदेखि 12 जना चेला अनि 7 जना फेरि पछिबाट नियुक्त भएका खाना पकाउनेमा है। अनि जम्मा 12 7 19 जना, 120 जनामा हामी यहाँ काम गर्ने, परमेश्वरको राज्यमा काम गर्ने चाहिँ हामी 19 जना मात्रै हामी पाउँदछौँ। त्यो 101 जना चाहिँ आज कहाँ गए है? आज तपाईँ हामी मण्डलीमा परमेश्वरको निम्ति, परमेश्वर कार्यको निम्ति हामी बोलाएका छौँ, तर तपाईँ हामी अहिले यो समय हामी कहाँ हराइरहेका छौँ है? आज केमा हामी व्यस्तता छौँ? परमेश्वरले, पवित्र आत्माले तपाईँ हामीलाई आवश्यकता परेको कारणले तपाईँ हामीलाई बोलाउनु भएको हाम्रो जीवनबाट उहाँले चाहिँ कार्य गर्नको निम्ति। तर अहिले तपाईँ हामीलाई के कार्य गरिरहेका छौँ? आज हामी यहाँ हेर्छौँ 120 जनामा 101 जना चाहिँ कहाँ गए है? उनी जम्मा उनीहरूले मात्रै शक्तिशाली कामहरू गर्छ। त्यो फिलिपहरू, स्टिफनसलाई हामी हेर्ने हो भनेदेखि स्टिफनले ढुङ्गाले हानेर मार्दै गर्दाखेरि प्रभु मेरो आत्मालाई ग्रहण गर्नुहोस् भनेर चाहिँ उसले भनेको छ। अनि त्यो ढुङ्गा हान्ने व्यक्तिलाई प्रभु यिनीहरूले के गरेछन्, यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भनेको छ। यति शक्तिशाली काम गरेको छ है। अनि यो फिलिपलाई हेर्ने हो भनेदेखि फिलिपको काम के थियो त? उसको काम चाहिँ भात पकाउने अनि अरूलाई पियाउने खुवाउने उसको काम थियो। तर ऊ चाहिँ पवित्र आत्माले भरिएको कारणले चाहिँ ऊ चाहिँ सामरीमा गएको छ। अनि सामरीमा गएर चाहिँ उसले चाहिँ उलट पुलट पारेको छ। त्यहाँ धेरै यीशु ख्रीष्टको सुसमाचार सुनेर चाहिँ त्यो सामरीमा चाहिँ साँच्चै नै परमेश्वरको राज्य आएको छ। आज त्यो फिलिपको काम चाहिँ के थियो त? खाना पकाउने। आज तपाईँ हामी त म त खाना पकाउनु पर्नेछ, म त भ्याउँदिनँ, म त सक्दिनँ होला, सेवासँग जानै भ्याउँदिनँ, प्रार्थना गर्नै भ्याउँदिनँ, बाइबल अध्ययन गर्नै पाउँदिनँ हामी भन्छौँ। तर त्यो खाना पकाउने फिलिप चाहिँ सामरिया गएर चाहिँ पवित्र आत्मा भरेर चाहिँ त्यो सामरियाको सहरलाई चाहिँ उलट पुलट पार्ने चाहिँ त्यही खाना पकाउने फिलिप थियो है। आज उसको जीवनमा यति शक्तिशाली काम गरेको थियो, किनकि उसले पवित्र आत्माले भरिएको थियो। आज अघि नै मैले भने, आज तपाईँ हामीले शक्तिशाली काम गर्नको निम्ति, आज मण्डलीमा परमेश्वर पवित्र आत्मा बोल्नुभएको काम गर्नको निम्ति चाहिँ आज तपाईँ हामी प्रत्येकलाई पवित्र आत्माले भरिन आवश्यकता पर्छ। जब त हामी पवित्र आत्माले भर्छौँ, परमप्रभु परमेश्वर पवित्र आत्माले चाहिँ हाम्रो जीवनबाट त्यो कार्य गर्नुहुन्छ। परमप्रभु परमेश्वरले भन्नुभएको छ, यो बाबा आगापे आत्मा मण्डलीको प्रार्थनाले चाहिँ मुर्दाहरू बिउतानेछ, लङ्गडो हिँड्नेछ भनेर भनेको छ। आज तपाईँ हामी पवित्र आत्माले भर्यौँ भने त्यो निश्चित छ। त्यो कुरा चाहिँ हाम्रो मण्डलीमा हामी देखिन्छ। त्यो हामीद्वारा पवित्र आत्माले त्यो काम गर्नुहुन्छ। हालेलुया। तर तपाईँ हामी पवित्र आत्माले चाहिँ भरिनु एकदमै आवश्यक छ। जब तपाईँ हामी पवित्र आत्माले भरिनु भने चाहिँ पोहोरको जस्तो अहिले पनि त्यस्तै, अर्को साल पनि त्यस्तै, मरिन्जेलसम्म त्यस्तै भयो भने त्यो कुरा हामी उपभोग गर्न पाउँदैनौँ, त्यो कुरालाई देख्न पाउँदैनौँ। किनकि मुर्दा बिउतेको चाहिँ हाम्रो मण्डलीको हेर्ने ठुलो इच्छा हो। हालेलुया। जब तपाईँ हामी पवित्र आत्माले जम्मैजना भरिन्छौँ, तब त्यो कुरा परमेश्वरले हाम्रो जीवनबाट त्यो कार्य गर्नुहुन्छ, त्यो कुरा चाहिँ प्रस्तुत गर्नुहुन्छ। आज तपाईँ हामीले कतिपल्ट हामीले कस्तो भएको छ भने पवित्र आत्मा भरिको निम्ति चाहिँ हाम्रो पास्टरले प्रार्थना गरिदियो भने त्यो म पवित्र आत्मा भरिन्थ्यो कि, हाम्रो अगमवक्ताले प्रार्थना गरिदियो भने म पवित्र आत्माले भरिन्थ्यो कि, कुनै विदेशी वक्ता आएर मलाई टाउकोमा हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ म पवित्र आत्मा पाउँथेँ कि होइन। तर तपाईँ हामी जुन दिन प्रभुलाई मुक्तिदाता भनेर विश्वास गरेर ग्रहण गऱ्यौँ, त्यसै दिन पवित्र आत्मा तपाईँ हामीलाई दिइसक्नु भएको छ। पवित्र आत्माको तपाईँ त्यही भएर वचनले भन्दछ नि, पवित्र आत्मा मन्दिर चाहिँ तपाईँ हामी, पवित्र आत्मा मन्दिर हो भने तपाईँ हामीभित्र चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ। त्यो कुरालाई चाहिँ कार्य गर्न चाहिँ तपाईँ हामीले दिनुपर्छ। जब पवित्र आत्मालाई कार्य गर्न दिन्छौँ नि, जब हाम्रो जीवनबाट शक्तिको कामहरू हुन्छ, आश्चर्य कामहरू हुन्छ है, रोगी बिरामी निको हुनेछ, मुर्दाहरू बिउतानेछ, लङ्गरो हिँड्नेछ, अन्धोले देख्नेछ है। तर पवित्र आत्मामा चाहिँ तपाईँ हामी एकदमै भरिनु आवश्यकता छ। किनभने पवित्र आत्मा चाहिँ अघि मैले भने हाम्रो शक्ति हो। त्यो शक्तिको काम चाहिँ हामी पवित्र आत्मा जब भरिन्छौँ तब हामी गर्न सक्छौँ। तर पवित्र आत्माले भरिँदैन भने हामी त्यो काम हामी गर्न सक्दैनौँ। हुन्छ, म अन्तिममा एउटा वचनलाई म पढेर तपाईँको बिचमा घोषणा गरेर म सिद्धाउनेछु। यूहन्ना सुसमाचार यूहन्ना 14 म तपाईँहरू आउनुहोस्। 14:12। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु भनेर भनेको छ है। यहाँ के भन्नु, परमेश्वरले के भन्नुभएको छ? साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ है, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ भनेर भनेको छ। आज तपाईँ हामी चाहिँ पवित्र आत्मामा विश्वास गर्छौँ भने नि पवित्र आत्मा प्रभु येशूले गर्नुभएको कामलाई पनि हामी गर्नेछौँ र त्योभन्दा ठुलो काम पनि हामीले गर्नेछौँ है। परमेश्वरले मरेका लाजरसलाई जीवित पार्नुभएको छ है। पवित्र आत्माले भरेर हामी भर्यौँ भने त्यो पनि हामी गर्न सक्छौँ, त्योभन्दा ठुला ठुला काम पनि हामी गर्न सक्छौँ। परमप्रभु परमेश्वरले त्यही कुरा भनेको छ। आज तपाईँ हामी चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो शक्ति हो है। आज तपाईँ पवित्र आत्माले भरिँदै गर्दाखेरि दुष्टको जवहरू बाँध्नेछौँ है, अन्धकारको शक्तिलाई हामी खुट्टामुनि कुल्चनेछौँ। हामीले प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माले भरेर काम गर्दाखेरि चाहिँ प्रार्थना गर्दा गर्दै चाहिँ साँच्चै नै लङ्गरो हिँड्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, गुङ्गोहरू बोल्नेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको। साँच्चै नै आज तपाईँ हामीलाई चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो शक्ति हो। पवित्र आत्माको शक्ति पाएपछि तपाईँ हामीले सबै कुरा आश्चर्य काम गर्न सक्छौँ है। अनि साँच्चै नै ठुला ठुला चिन्ह कामहरू गर्न सक्छौँ। त परमप्रभु परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ हामीलाई जहिले पनि हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो छाया जस्तै हो। म शरीर छु, तर यहाँ मेरो छाया छ। म जता जता जान्छु नि त्यता त्यता पवित्र आत्मा चाहिँ मलाई पछ्याइराखेको हुन्छ। मेरो अघि पछि पवित्र आत्मा हुनुहुन्छ है। आज मैले के गरिरहेको छु पवित्र आत्मा सबै कुरा थाहा छ। आज म के बोलिरहेको छु पवित्र आत्मालाई थाहा छ। म के खाइरहेको छु पवित्र आत्मालाई थाहा छ। म कहाँ गइरहेको छु त्यो पवित्र आत्मालाई थाहा छ। अनि पवित्र आत्मा परमेश्वरबाट हामी कहिले पनि हामी लुक्न सक्दैनौँ। तर परमप्रभु परमेश्वर पवित्र आत्मालाई चाहिँ तपाईँ हामीलाई चाहिँ कार्य गर्न दिनुपर्छ र मात्रै हामी पवित्र आत्माबाट हामी शक्ति पाउनेछौँ र अचम्म कामहरू गर्नेछौँ र आश्चर्य काम गर्नेछौँ, रोगी बिरामी निको पार्नेछौँ र है मुर्दाहरू बिउतानेछ। तर पवित्र आत्मामा चाहिँ तपाईँ हामी भरिनु आवश्यक छ। हुन्छ, म वचनलाई म यहीँ राख्नेछु र म वचनबाट बिदा हुन्छु। सबैजनालाई जय मसीह।